नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानल। आज मैले साह्रै राम्रो 3 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ चाबेल सुकेधारा निलोपुल नजिकै रहेको छ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने 12 बाई 12 पिलर भएको चार आनामा बनेको पूर्वी उत्तर मोडा गरेको घर रहेको छ भने यो घरमा यहाँहरूले जम्मा 12वटा रुम पाउन सक्नुहुनेछ। हल सिलिङ, बत्ती कलर लाइटिङ, मोडुलर किचनहरू पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। मुनिको दुई फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ भने अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको मूल्य सम्पूर्ण जानकारी हामी अन्तिममा राखिदिनेछौँ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्रको रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ निकै नै फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने यहाँहरूले ठुलो खालको एउटा गाडी पार्क गरेर सातवटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले केही बगैँचा गार्डन बनाएको पाउन सक्नुहुनेछ भने प्लस यहाँहरूले एउटा कमन टोयलेट बाथरुम एउटा राखेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब तपाईँहरूलाई म माथिको दृश्य देखाउन गइरहेका छौँ। यो मुनिको फ्लोरमा यहाँहरूले एउटा लिभिङ रुम, दुईवटा बेडरुम, एउटा मोडुलर किचन रुम पाउन सक्नुहुनेछ भने मुनिको ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर भाडामा लगाइसकेको छ। तपाईँहरू सेम डिजाइन भएको कारणले सिधै माथि देखाउनेछु। आउनुहोस् माथि हेरौँ। यो भर्याङ मुनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने प्लस यहाँहरूले सानो स्टोर रुम पाउन सक्नुहुनेछ। यो भर्याङमा पनि राम्रो खालको ग्रेनाइटहरू लगाएर बनेको पाउन सक्नुहुनेछ। सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। यो 3 तले 12 बाई 12 पिलर भएको घर रहेको छ भने दुई फ्ल्याट अलरेडी भाडामा दिइसकेको छ। अब म तपाईँलाई सिधै माथि देखाउनेछु, आउनुहोस्। यो घरबेटी बस्ने फ्लोरमा चाहिँ यहाँहरूले सेफ्टीको लागि स्टिल गेट लगाएको पाउन सक्नुहुनेछ भने आउनुहोस् माथि हेरौँ। तलदेखि माथिसम्म नै यहाँले राम्रो खालको ग्रेनाइटहरू लगाएर बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले बाहिर प्यासेज पाउन सक्नुहुनेछ भने फुलहरू रोपेर साह्रै राम्रो गमलाहरूमा फुल रोपेर सजाएको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो टप फ्लोरको भित्र रुमको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि जाली खापा लगाएर राम्रो डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो ढोका पनि काठको बलियो खालको बनेको पाउन सक्नुहुनेछ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेर बनेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले 3D painting गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा पनि यहाँहरूले राम्रो खालको पेन्टिङ गरेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले राम्रो खालको डिजाइनहरू लगाएर कलरिङहरू गरेको पाउन सक्नुहुनेछ भने पिङ्क कलर लगाएर कर्नेस डिजाइनहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले ठुलो खालको बेड राखेर केही खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ हालेर बत्ती कलर लाइटहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बाहिरपट्टि यहाँहरूले हात धुनको लागि बेसन राखेको पाउन सक्नुहुनेछ, प्लस मिरर माथि लाइटिङहरू फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यो धाराको सामानहरू राम्रो खालको प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ। यतापट्टि एक्स्ट्रा हात धुने बेसन प्लस मिररहरू राखेर बनेको पाउन सक्नुहुनेछ भने कम्बोर्ड फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको फ्लोरमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा पनि ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँले चिम्ली फिट गरेर बनेको पाउन सक्नुहुनेछ। माथि राम्रो खालको काठको र्याकहरू बनाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले भाँडाहरू धुनको लागि ठुलो खालको बेसन राखेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले फ्रिज राखेको पाउन सक्नुहुनेछ। यो किचन रुमबाट बाहिरपट्टि निस्किनको लागि यहाँहरूले एउटा ढोका पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो एक फ्ल्याटमा यहाँहरूले दुईवटा बेडरुम, एउटा किचन रुम, फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने भित्रभरि यहाँ दराज सामानहरू राखेर पनि यतापट्टि यहाँहरूले ठुलो खालको पलङ राखेको पाउन सक्नुहुनेछ। यतापट्टि पनि यहाँहरूले र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ हालेर बत्ती कलर लाइटहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। चार आनामा बनेको 3 तले 12 बाई 12 पिलर भएको आकर्षक नयाँ घर रहेको छ भने मुनिको दुई फ्ल्याट भाडामा दिएर माथिल्लो यो फ्लोरमा यहाँहरू आफू मजाले बस्न सक्नुहुनेछ भने खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ। माथि यहाँहरूले 1000 लिटरको एउटा ट्याङ्की प्लस तातो चिसोको लागि सोलर प्यानल पाउन सक्नुहुनेछ भने चार आनामा बनेको 12 बाई 12 पिलर भएको 3 तले नयाँ घर रहेको छ भने यो घरको अगाडिको बाटो यहाँहरूले 12-13 फिट बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने ठुलो खालको एउटा गाडी राखेर 4-5वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। यहाँहरूले मुनिको 2 फ्ल्याट भाडामा दिएर माथिल्लो यो फ्लोरमा आफू मजाले बस्न सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकास सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर डकुमेन्टहरू क्लियर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा यहाँहरूले ब्याङ्किङको पनि सुविधा पाउन सक्नुहुनेछ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 3 करोड 50 लाख बताउनु भएको छ। यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।